अब त्यो रुनु पर्दैन नि आन्टी, उहाँ जस्तो दिदी पाउनु हुने, उहाँ जस्तो दिदी मात्रै होइन, उहाँ जस्तो नागरिक यो देशले पाउने, यो देश नै भाग्यमानी हो।
हजुर।
अँ।
ऊ त ऊ हो, त्यसो गरी जान्छ कि अनि हाँस उठ्छ।
ए हो।
मलाई हाँस उठ्छ कि ऊ त्यसो गरी जान्छ अनि म हाँस उठिहाल्छ फेरि।
मन उहाँको कमलो रहेछ। अब बा मैले प्रश्न अलिकति त्यस्तो राखेँ कि
हजुर।
छैन, ठिकै छ।
होइन, त्यो सही प्रश्न हो। चिन्ता हुँदैन, दिदीको चिन्ता, दिदीले चिन्ता लागेको भए अब बहिनीहरूले चिन्ता लाग्छ।
अँ। अँ,
उही रहेछ नि, म जस्तै रहेछ नि भन्छु कि, अनि
डर
मलाई
मलाई केही जस्तो पनि लाग्दैन।
हिँड्छ पर्ला।
पनि आन्टीले त हँसाउनु भयो।
म त केही जस्तो पनि लाग्दैन।
यो अन्तर्वार्ता भन्दाखेरि पनि एकदमै मनको भलाकुसारी हो होइन।
हजुर।
बिहे गर्दाखेरि पनि उही नै रहेछ,
उही नै रहेछ यो संसार हेरेर, यस्तो दुःख पाइरहेछ उही। म त साँच्चै बिहा गरेपछि त सुख सुख हुन्छ होला भन्थे, ए टेरीका मसँगैको मान्छेहरू बिहा गरेर ए कोही छोराले कुटिराखेको, कोही छोरीले भप्काइराखेको, कोही दुःख पाइराखेको, कोही कोही के भएर, अनि यिनीहरू सम्झिँदा र हेर्दा त बेकारको जिन्दगी किन नगर्न आनन्दै हो।
बिहे गर्नुभन्दा नगर्दै आनन्द रहेछ। त्यो अरूले भनेको जस्तो डरले पाउनु भएन कि भनेर कुरा बुझ्न मात्रै आएको हो।
अँ।
त्यसरी दुखी हुनु पर्दैन आन्टी, दिदीको छेउमा हुनुहुन्छ, आड र भरोसा सधैँभरि लिनुपर्छ भन्न चाहन्छु।
हो। र अर्को कुरा, यो हरेस भन्ने कुरो नखानु, बरु फलामको चिउरा म खानु तयार छु, हरेस म कहिले खान्न।
आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईँहरूले देखिराख्नु भएको छ धरानमा अनिवार्य रूपमा श्रममा खटिनु हुने
चस्मा म निकालिदिउँ त, कालो देखियो नि होइन।
हुन्छ आन्टी, केही फरक पर्दैन।
न त्यो दुख्दैन।
त्यसबारेमा एकछिनमा तपाईँले जानकारी गराउनु नि किन भन्ने।
हजुर हजुर
हाम्रो नन्दकुमारी आन्टीकोमा म आएको छु र उहाँको छेउमा बस्नुहुने को हुनुहुन्छ एकछिनमा सम्पूर्ण कुरा तपाईँहरूले भिडियोमा देख्नुहुनेछ। आन्टी नमस्कार दुवैजना हजुरहरू।
हजुर, नमस्कार नानी, नमस्कार, धन्यवाद, जय जय होस् तपाईँलाई।
ए ठिकठाकै हुनुहुन्छ?
हजुर, ठिकठाकै भन्नु पर्यो, या त भन्दै नि नानी।
हजुर। अनि जिन्दगी दिन समय कसरी बिताइराख्नु भएको छ आन्टी?
आम्मै हौ, साह्रै रमाइलो पो हुँदैछ त नानी। अब कहिले पानी पर्छ, कहिले घाम लाग्छ। घाम लागेको बेला नि आथत भन्दै हिँड्छौँ एकछिन होइन, अनि पानी पर्दा नि आछुछु कहिले कहिले ठिकै पनि शीतल पनि हुन्छ।
हजुर
छाता ओढ्दै बाहिर ननिक्ली पनि नहुने हुन्छ। अब घरैसी समस्या के के हुन्छ होइन, त्यो समस्याहरूको लागि चाहिँ एकछिन कहिले बाहिर पनि निक्लिन्छु छाता साता ओढेर।
हजुर हजुर। ए अनि तपाईँको छेउमा हुनुहुन्छ नि हाम्रो आन्टी, देखिराख्नु भएको छ।
हजुर
तपाईँहरूको अनुहार हेर्दाखेरि पनि दिदी बहिनी जस्तो देखिनुहुन्छ।
टोपी
हजुर
उहाँ आन्टीलाई चाहिँ सोध्नु पर्यो आन्टी, विशेष गरेर तपाईँहरूको यसो तपाईँहरू त दिदी बहिनी पो हुनुहुन्छ कि आन्टी?
हजुर, म चाहिँ जेठी, यहाँ चाहिँ मैली बहिनी।
ए ए
नानी त सायद हामी श्रमदानमा काम गर्न जाँदा ढुङ्गा पिट्दा र बिरुवा रोप्दा फुल रोप्दा नानी हुँदा चाहिँ मेरो बहिनी चाहिँ हुनुहुन्न थियो होला। अरू बेला त हामी जाइरहेको थियौँ है, नानीले त भेटेको छुन्न होला।
म पनि जान्छु, गइरहेको छु नि जस्तै।
ए तपाईँ पनि आइराख्नुहुन्छ आउनु चाहिँ?
हजुर, आमै ढुङ्गा बोक्नु त्यो पर आराधरानको पारिपट्टिदेखि माथि त्यो माछापुच्छ्रेतिर चाहिँ ढुङ्गा एक दिन बोक्यो, त्यहाँदेखि उता बिरुवा रोप्नु, त्यहाँदेखि उता साबुन फ्याक्ट्री ढुङ्गा कुट्नु, त्यहाँदेखि तल पानी ट्याङ्की पनि ढुङ्गा कुट्नु, बेला बखत चाहिँ जाइराख्नुहुन्छ
म पनि गइरहेको छु।
ए हजुरको नाम भनिदिनुहोस् त आन्टी।
आउँदाखेरि।
मेरो कवि माया
कवि माया लिम्बु।
हजुर,
लिम्बू।
ए भनेपछि तपाईँ चाहिँ कान्छी बहिनी,
मैली बहिनी।
मैले ठुली, म मैले।
ए माइली बहिनी, तपाईँ चाहिँ जेठी होइन त?
हजुर।
हजुर, म चाहिँ जेठी, ऊ चाहिँ माइली।
ए ल ठिक छ। अब सायद राम्रै जुरेछ। म चाहिँ आन्टीलाई के छ कसो छ भनेर भेट्न आउँदाखेरि अझ अर्को आन्टी पनि चिन्न पाएँ, म आफैलाई
हजुर।
हजुर
पनि भाग्यमानी लागेको छ। अन्त आन्टी अब विशेष गरेर कस्तो भने पछिल्लो समयमा
हजुर
लगभग 20 देखि 25 दिन झन्डै एक महिना भयो होइन, झन्डै एक महिना भयो।
हजुर, झन्डै पुग्नु लाग्यो एक महिना।
एक महिनादेखि अलिकति तपाईँलाई सधैँभरि देखिरहनु हुने श्रमदान क्षेत्रहरूमा यो दिनहरूमा अलिकति तपाईँलाई नदेखिएको पाइयो आन्टी होइन।
हजुर
अनि तपाईँ के छ कसो छ भनेर म चाहिँ बुझ्न लागेको हाम्रो नन्दकुमारी आन्टी कि बिरामी पो हुनुभयो कि बा के भयो त, खास कारण चाहिँ के रहेछ भनेर धेरैजना साथीहरूले पनि नन्दकुमारी आन्टी देखिनुहुन्न त आजकल भन्नुभयो।
सन्चो नहुँदा अब।
हजुर
ठिक छ, त्यसो भए म उहाँलाई घरैमा गएर भेट्नेछु, के रहेछ त्यहाँको अवस्था जानकारी गराउँछु भनेर आएको विशेष चाहिँ।
हजुर
खास चाहिँ आन्टी किन पछिल्लो समयको दिनहरूमा तपाईँको उपस्थिति अलिक कमी छ आन्टी, खास के रहेछ कारण?
मेरो त सही सोध्नुभयो नानीले, सही कुरा हो। किनभने यो मेरो यो दाहिनेपट्टिको आँखाले चाहिँ अलिक समस्या देखायो कि अलिक प्रब्लम भयो।
ए हजुर
अनि यो जुन त्यो यो यहाँ हाम्रो समीर भाइहरू र बहिनीहरू अरू अरू भाइहरू पक्रा पर्नुभयो, उहाँहरू अब उहाँ जिल्लामा चलान गरियो होइन, इन्वारा चलान गरियो।
हजुर
यस विषयमा चाहिँ म भानुचोकमा गएर चाहिँ यो इलाका प्रहरी कार्यालयको काम के भयो, धरानको प्रहरी कार्यालयको काम के थियो र त्यसो भने यहाँबाट चाहिँ उठेर अन्तैतिर सारे बेस्ट किन उहाँ इन्वारा लग्यो भन्ने विषयमा चाहिँ म बोल्नु गएको थिएँ र त्यहाँदेखि अलिक समस्या भयो र म चाहिँ यसो ट्रिटमेन्टको लागि चाहिँ आँखा अस्पतालतिर चाहिँ लागेँ।
हजुर
अनि आँखा अस्पतालतिर लाग्दाखेरि चाहिँ आँखामा अलिकति समस्या पर्यो। यो चाहिँ अलि ट्रिटमेन्टको लागि चाहिँ अपरेसन नै गर्नुपर्छ, मोतीबिन्दु लागेछ भनेर चाहिँ डक्टरहरूले भने अनुसार चाहिँ त्यो आँखा चाहिँ अब ट्रिटमेन्ट गरेपछि त्यहाँ चाहिँ एउटा नयाँ लेन्स लगाइदिँदो रहेछ।
हजुर
त्यो लेन्स लगाएपछि चाहिँ यो कालो चस्मा पनि लगाइराख्नु, अलिक काममा चाहिँ ननिक्लिनु, घाममा पनि ननिक्लिनु, पानीमा ननिक्लिनु, एक महिनासम्म चाहिँ यो मुख पनि पो नधुनु भनेर चाहिँ डक्टरले भन्यो कि
पानी जगाउनु नै, ए
हजुर हजुर।
पानीमा जोगाउनु, आँखामा चाहिँ पानी पस्नु हुँदैन, आँखा जोगाउनु, घाममा ननिक्लिने, पसिना पनि पस्नु हुँदैन भनेर चाहिँ म कतै पनि बाहिर निक्लिनु चाहिँ सकेको छुइनँ।
आँखा जगाउनु।
त्यस कारणले हाम्रो साथीभाइहरूले पनि धेरैले चिन्तित पनि हुनुसक्छ, चिन्ता पनि पर्नुभयो होला, चिन्तामा पनि पर्नुभयो होला। कोही साथी यसरी पक्राउ गरेर चाहिँ गयो, कोही पक्राउ पर्नु पर्यो, कोही कोही अब प्रशासनको दबाबले चाहिँ बा ननिक्लिनु भएको हो कि भन्ने पनि भित्र मनमा कौकुती लागेको होला, चिन्ता लागेको होला साथीहरूलाई।
त्यतिखेरै समस्या त्यही पऱ्यो।
अनि अब हरेक समस्यामा चाहिँ अब यसरी चाहिँ, तर खासमा म यो त्यतातिर चाहिँ होइन, म चाहिँ अलिक अस्वस्थको कारणले चाहिँ ननिक्लेको मात्रै हो नानी।
ए त्यही त, अब सधैँभरि श्रममा आइराख्नुहुने यो अभियानलाई हरेक कुरामा तपाईँको उपस्थिति रहन्थ्यो आन्टी होइन?
हजुर
तर वास्तविक कारण चाहिँ तपाईँले भनिहाल्नुभयो, विशेष चाहिँ आँखाको समस्याको कारणले गर्दाखेरि श्रममा आउनुभयो। तर बाहिरको कुरा जुन छ त्यो पनि तपाईँले स्पष्ट पारिहाल्नुभयो।
हजुर
प्रशासनले धरानका स्वतन्त्र दिदीबहिनी दाजुभाइहरूलाई पक्राउ लगे पश्चात हाम्रो नन्दकुमारी आन्टी पनि डरले आउनुभएको चाहिँ होइन है, सरी डरले नआउनु भएको चाहिँ होइन, उहाँको आफ्नै समस्याले गर्दाखेरि नआउनु सक्नुभएको रहेछ भन्ने कुरा चाहिँ आदरणीय आम यहाँ हेरिरहनु हुने देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा स्पष्ट भयो।
हजुर। म चाहिँ यो कुनै यो हाम्रो स्वतन्त्र दिदीबहिनीहरू, स्वतन्त्र दाजुभाइहरूलाई जो यहाँका यो अरौटे भरौटेहरूको भनाइ सुनेर पुलिस प्रशासनले चाहिँ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू धरपकड गर्दै एकजना दुईजना तिनजना गर्दै पक्रिँदै एउटा सानो न्याउ पार्दै पक्रिँदै लाने, उहाँहरूले आखिरी गाई मारेको होइन, ज्यान मारेको होइन, किन चाहिँ त्यत्रो दबाब दिनु? तर म चाहिँ यसप्रति चाहिँ म एउटा एक रति पनि डर छैन, तर म चाहिँ अलिकति अस्वस्थ भएको कारणले चाहिँ म निक्लिनु सकेको छुइनँ। म देश विदेशमा हुने साथीभाइ, आफ्नो नातागोता, आफन्त, शुभचिन्तकहरूले चाहिँ म यही नै कुरा राख्न चाहेँ होइन।
ए त्यो तपाईँले त आन्टी मैले हेरिरहँदाखेरि कहिले पनि यसरी चस्मा नलगाउनु भएको र विशेष चस्मा लगाउनुको कारण पनि आम श्रोताहरूलाई बताइदिनुहोस् न, आम दर्शकहरूलाई, यो किन चस्मा लगाउनु भयो?
हजुर, यो हो सही कुरा सोध्नुभयो।
वा
यो चस्मा चाहिँ यो आँखाको शल्यक्रिया गरेपछि चाहिँ अलिकति चस्मा चाहिँ 1-1.5 महिना चाहिँ लगाइराख्नु है, कालो चस्मा लाउनु पर्छ।
हजुर
पातलो नआउने।
यसरी यो आँखाको चाहिँ यो जो ट्रिटमेन्ट हुँदैछ, ट्रिटमेन्ट हुँदाखेरि अपरेसन भएपछि चाहिँ यो कालो चस्मा चाहिँ लगाइराख्नुपर्छ।
हजुर
किनभने धुलो धुवाँ अनि घामको टकले चाहिँ र बत्ती होइन आगोहरू चाहिँ यो डाइरेक्ट आँखाले हेर्नु हुँदैन।
हजुर
त्यस कारणले चाहिँ यो कालो चस्मा चाहिँ लाउनै पर्छ भनेर डक्टरको चाहिँ सल्लाह अनुसार लगाएको। किनभने यो अनि किन लाउनै पर्छ भन्दाखेरि यो दबाई पनि लाइँदैछ, यो आँखामा एउटा नयाँ लेन्स लगाइएको छ, त्यस कारणले त्यो लेन्सको पावर, आँखाको पावर चाहिँ यो एकदम नाङ्गो आँखा, त्यो लेन्स लगाएको नाङ्गो आँखाले चाहिँ यो आगो घाम पानी बत्तीहरू चाहिँ हेर्नु हुँदैन। अलिकति पछि अलि त्यो पावर चाहिँ अलिक कम पनि हुनसक्छ। त्यस कारणले यो कालो चस्मा चाहिँ लगाएर हेर्दा चाहिँ हुन्छ भनेर भन्यो। अनि धुवाँ धुलोहरू र के केहरू टाँसिन सक्छ, आँखामा पस्छ, कलिलो मासु छ चाहिँ भनेर चाहिँ डक्टरले नै भने अनुसार कालो चस्मा चाहिँ लाउनु परेन।
हजुर। ए हजुर। पछिल्लो समयमा आन्टी धरानमा स्वतन्त्र नागरिक समाज धरान को अब अध्यक्षको पदमा चाहिँ जिम्मेवारी पदमा हाम्रो समीर तामाङ सर पुग्नु भएको छ होइन? हाम्रो दत्त कुमार लिम्बुज्यू पहिले हुनुहुन्थ्यो भने अहिले हाम्रो समीर तामाङ सर हुनुहुन्छ।
हजुर हस्।
त्यो कुरा तपाईँलाई थाहा छ कि छैन?
यो अलिक अलिक अलि अलि कम कम चाहिँ मैले सुने बुझेँ, तर उहाँ बा दत्त कुमारको के भन्छ दत्त कुमारकै सिटमा चाहिँ उहाँलाई चाहिँ राखिएको न त अर्कै यो उसमा सङ्गठनको अध्यक्षमा बस्नुभएको त्यो चाहिँ प्रष्ट मलाई थाहा भएन होइन।
हजुर। ए उहाँ स्वतन्त्र नागरिक समाज धरानको अध्यक्ष अब समीर तामाङ सर हुनुभएको छ होइन?
हजुर हजुर
उहाँलाई के भन्न चाहनुहुन्छ घरैबाट? अब तपाईँ केही दिन त अझै निस्किनुहुन्न,
हजुर। अब उहाँ आउनुभएछ, अब स्वतन्त्र धरानको चाहिँ स्वतन्त्र नागरिक समाजबाट उहाँ अध्यक्ष हुनुभएछ र बस्नुभएछ। त्यस्तो एउटा गरिमाई पदमा उहाँ एउटा उहाँलाई चाहिँ चुन्नुभएछ अथवा उहाँको हाम्रो जो हाम्रो नागरिक समाज स्वतन्त्र नागरिक समाजको तर्फबाट उहाँले चाहिँ एउटा अगुवा स्वतन्त्रबाट अगुवा नै हुनुभएको हुनाले उहाँलाई चयन गर्नुभएकोमा उहाँहरूले चाहिँ हार्दिक धन्यवाद र शुभकामना पनि दिन चाहन्छु।
घरैबाट तपाईँले उहाँलाई शुभकामना दिन चाहनुहुन्छ।
हजुर, घरैबाट। हजुर हजुर
आन्टीलाई अलिकति रोकेर म छेउैमा भने तपाईँको माइली बहिनी हुनुहुन्छ, नाम पनि अघि भनिसक्नुभयो।
हजुर।
अनि आन्टी तपाईँ चाहिँ पहाडदेखि आउनु भएको रहेछ दिदीलाई भेट्न, दिदीको स्वास्थ्य अवस्था कस्तो छ भनेर नै होला।
हजुर हजुर।
अनि पहाडतिर के छ आन्टी?
अँ,
पहाड कता पो भन्नुभयो आन्टी?
तेह्रथुम
तेह्रथुम।
ठिकै छ।
तेह्रथुमको कुन ठाउँ हुनुहुन्छ आन्टी?
हाम्रो जिरी खिम्ती परतिर संसारी आङबुङ।
कोपिया
आङबुङ।
हजुर।
अनि आङबुङतिर चाहिँ श्रमदान कतिको चल्दैछ आन्टी, के छ बुझ्नु भएको छ? यसो बाटोघाटो बनाउने कामहरू के छ?
त्यहाँदेखि बाटो बनाउँदैछ भर्खर, अब ऊ पिच गएको छैन टोकरेटो चाहिँ उतैसम्म लगो। अब अहिले बर्खभरिमा त होइन, हिउँदोभरिमा चाहिँ पिच हुन्छ होला भन्दैछ, खै के के गर्ने त।
ए त्यो त राज्यको तर्फबाट या स्थानीय सरकारको तर्फबाट बनाउने कतिपय बाटोहरू त छन्, तर यसरी धरानको जस्तो नि स्वस्फूर्त शैक्षिक श्रम गर्ने अभियान त्यहाँ छ कि छैन, यसो बुझ्नु भएको छ?
त्यहाँ चाहिँ छैन होला।
छैन छैन छैन, त्यहाँ आउँदै त त्यो थाहै छैन,
ए थाहा छैन।
थाहा छैन उनीहरूले।
अब के के भन्नुहुन्छ त, तपाईँलाई त थाहा भयो। अब दिदी त धरानकै समाजसेवी हुनुहुन्छ, उहाँ त नन्दकुमारी लिम्बु भनेर त धरानमा सबैले उहाँलाई त चिन्छन्।
हजुर।
अब तपाईँले चाहिँ माथि गएर के भन्नुहुन्छ आन्टी?
उनीहरूले थाहा छ नि, म कहिले यो सर्वदान उसमा जाँदा पनि उनीहरूले पनि त्यो उसमा दिएको रहेछ, देख्छन् नि, देख्नु त अब तल गएर त्यसरी दिदीसँग काम गर्नुहुँदो रहेछ भन्नुहुन्छ कि, अनि दिदी जानुहुन्छ म पनि जान्छु नि भन्छु नि। अनि उता त अब ठिकै छ, हामीले त
अनि यता माथि हाम्रो गाउँमा नि यस्तो काम गरौँ न भन्नु,
के काम छ र गर्छ र गर्दैन गर्दैन, के को गर्नु, त्यो देश पुलको भेष उनीहरूले थाहै त छैन, गर्नु पनि गर्दैन।
बाटो बनाउने।
हजुर।
उयो आफै अब परबेटी अलिअलि दसैँ बेलामा चोक्टा चोक्टी यता आफ्नो आफ्नो घर वरिपरि चाहिँ यसो गएर सघाउ बगाउ गर्ने चलन चाहिँ छ, अरू त नि गर्दैनन् त्यति।
ए भनेपछि यहाँदेखि यो मिडिया मार्फत तपाईँले चाहिँ यहाँदेखि चाहिँ के भन्न चाहनुहुन्छ त? तपाईँको छरछिमेकलाई यसो भनिदिनुहोस् न यहाँदेखि, यसो गर्नुपर्छ, यसो गरे राम्रो, केही होला नि त मनमा तपाईँको।
भनेर सधैँ हुँदैन, उनीहरूले टेर्ने होइन। अनि खोइ के भन्नु र, म त के पनि भन्दिनँ पनि, अनि बुझ्ने छैनन्, नबुझ्ने मूर्खसँग दबाई छैन भन्नु पऱ्यो आफै। म कहिले कहिले यता आउँदा ठुलीसँग जानु चाहिँ जान्छु, परिवार थुप्रोले पनि मलाई पनि चिन्छन् नि, तर अब पहाड पनि नगई हुँदैन, कहिले पहाड जान्छु। अनि पहाड एक दुई महिनादेखि फेरि आएर एक दुई महिना बस्दा दिदीसँग जान्छु उता। अब थुप्रो साथीभाइ हुन्छ, सबै काम गर्नु जाँदा हामी पनि जान्थ्यौँ। म चाहिँ घरमा बस्दिनँ थिएँ, दिदीसँग म जाइरहेको छु। अनि माथि गएर कोही कोहीले भिडियोमा देख्नुहुँदो रहेछ, ठुलीसँग तपाईँ पनि जानुभएको रहेछ भन्नुहुन्छ, जान्छु म पनि भन्छु नि। उनीहरूले सबै बुझेको छ बुझ्नु त।
ए हजुर हजुर।
हजुर। अनि माथि त अब त्यो देशको भेष कि भाइ, ऊ त्यो काम गर्ने सर्वदान के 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 त्यति चलान छैन, आफ्नो आफ्नो गुण आफ्नो आफ्नो बाटो हिँड्यो के।
हाम्रो नन्दकुमारी आन्टीसँग माथि जानुहुँदा त दिदीलाई लगेर गाउँ जानुभयो भने त मान्छे पनि खुसी हुन्छन् होला उहाँलाई देख्नु भएर।
होइन, कहिले कहिले जान्छौँ जानु त।
जान्छौँ, गाउँ डुल्छौँ, आम्मै हो तपाईँ त मिडियामा थुप्रै देख्छौँ भनेर जिस्किन्छन्।
जिस्किन्छन्।
अब मेरो साइनोले ठुलीको सोल्टीहरू थुप्रो हुनुहुन्छ कि, अनि सबैले जिस्किनुहुन्छ।
उम्रेदेखि खुम्रेसम्मको छ। अनि तपाईँहरूले पनि श्रमदान गर्नु म सघाउनु आउँछु, आएको लु गरौँ न के के भन्दा खै हाम्रोमा कामै छैन, के छ र गर्नु र भन्छ, हाँसी मजा गरेर सक्।
धरान जस्तो काम छैन भन्छ, अनि हाँसो हाँसी व्यङ्ग्य गऱ्यो।
ए ल ठिक छ। अब यो दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, यो अलिकति रमाइलो कुराकानी पनि भइरहेछ। संयोगले उहाँहरू दिदी बहिनी पनि भेट भएको छ आज। खास चाहिँ म नन्दकुमारी आन्टी हुनुहुन्छ समाजसेवी, उहाँको स्वास्थ्य स्थिति या के भयो भनेर बुझ्नलाई आएको छु। भिडियोलाई एकछिनसम्म निरन्तर हेर्दै गर्नुहोला, स्किप नगरिकन। अनि आन्टी, अब यो आँखा तपाईँको केही समय ठिक हुन लाग्ने रहेछ होइन?
हजुर, अब एक डेढ महिना लाग्छ,
दिदी सन्चो भएको भए हामी जस्तै एकाती पनि यहाँ साथीहरूले जाउँ भन्नुभयो। त्यहाँदेखि म
दिनै जान्थेँ नि म।
हजुर।
चाहिँ ठुली नजानु न, म चाहिँ जान्छु नि भन्दा कता जानुहुन्छ कता के गर्छ त नजान, म नजाँदा अलि अप्ठ्यारो हुन्छ होला भन्नुभयो र एक गाती पनि अरू साथीहरू जानुभयो होला, त्यतिखेर म पनि जानु पऱ्यो भनेको ठुली।
अनि अब एक्लै अब उता बाह्र क्षेत्र कोका त्यो जङ्गलमा चिप्लेर लडेर समाउने ठाउँ पनि छ नि, टेक्ने ठाउँ
अनि अस्ति के भएको ए बिहिबार कि कहिले बढार्नु तर उसमा जाउँ भनेर फेरि
छैन छैन।
भानुचोक जानु पर्थ्यो, त्यहाँ पनि छैन।
गरेर पानी आयो नि कोरोना, त्यो दिन पनि बिहिबार पनि गइएन। अनि ठुली सन्चो हुँदा त म पनि जाने नि, यहाँ म जान्छु ठुली जानुहुँदा। अहिले दिदी सन्चो नभएर म पनि गएको छुइनँ त्यति।
ए हाम्रो त्यही त, अब आन्टी चाहिँ निरन्तर आइरहनु हुने हो नि त आन्टी त।
म 2-3 वर्ष कति भयो नि।
त्यसो हुँदाखेरि श्रमदाताहरूले आन्टीको अनुहार नदेख्दाखेरि चाहिँ कस्तो लाग्ने रहेछ भने कतिजनाले मलाई भन्नुभएको, के भयो त उहाँ, कि बिरामी पो हुनुभयो कि त पछिल्लो समयको घटनाहरूले उहाँलाई तर्सायो त भन्ने कुराहरू पनि आयो कि।
सन्चो हुँदा त
हजुर
त्यस विषयमा बुझ्न लागेको, तर तपाईँले स्पष्ट पारिसक्नुभयो नि।
हजुर, म खासमा यो त्यस्ता 10 वर्षको जनयुद्धमा त नतर्छेको भनेदेखि नाथे त्यो 2 दिन त्यो डन्ठेहरूले तर्साउँदा तर्सिनेवाला होइन कि नानी।
के डराउनुहुन्छ हाम्रो ठुली त।
म चाहिँ के भन्न चाहन्छु भने म यो 2 दिन एउटा ज्यान मारेको होइन, गाई मारेको होइन, अनेक मान्छेको घर फोरेको होइन, होइन।
हजुर हजुर
त्यसरी नराम्रो अपभ्रंश एउटा अमृत लाउनु पर्ने दुनामा एउटा बिख लगाइयो, त्यस्तो त्यो शब्दहरू चाहिँ यो धरान क्षेत्र अथवा कुनै समाजमा त्यस्तो शब्द चाहिँ प्रयोग नगरियोस्, नलाइयोस् भनेर चाहिँ त्यस विषयमा खण्डन एउटा छलफल हुँदैखेरिमा पुलिसले चाहिँ त्यो हाम्रै छोरा नातिहरू हो, हाम्रै भान्जाहरू, हाम्रै नातिहरू, मेरै छोराहरू, मेरै नातिहरू जस्तो हरूले चाहिँ एउटा यो अरौटे भरौटे झोले फोले पार्टी बनाउँदा मान्छेहरूले चाहिँ अराउँदैमा त्यस्तो जनताहरूले सर्वसाधारण यो स्वतन्त्रको मान्छे कोही छैनन् भनेर यी चाहिँ समाज होइनन् त, यहाँका नागरिक होइनन् त, यिनीहरूले धरपकड पकड गरेर पक्रेर यिनीहरूलाई खुरुखुरु असार्नु कारण चाहिँ के थियो होइन?
हजुर।
यस विषयमा चाहिँ म एउटा घोर अझै पनि म विरोध गर्न चाहन्छु, किनभने घोर म विरोधै चाहन्छु, विरोधै भन्छु। उनीहरूले चाहिँ त्यसरी नगरियोस्, स्वतन्त्रको मान्छे होइनन्, यहाँका समाज होइनन् भनेर उनीहरूले चाहिँ प्रष्ट मुखले चाहिँ नफोरेको उहाँहरूको विचार चाहिँ त्यो रहेछ नि। तर भोलि यही जनता चाहिन्छ होइन?
हजुर हजुर।
यो पार्टीका मान्छेहरू, यो पार्टीका झोला बोक्ने मान्छेहरूले यही समाज चाहिन्छ। आखिरी मर्दा पर्दा त अमेरिकाको मान्छे आएर बोकेर त लाँदैन नि, इन्डियाको मान्छे त आएर यहाँनिर संस्कार त गर्दैन नि, यहीँको समाज चाहिन्छ नि। त उनीहरूले त यो धरपकड गरेर चाहिँ पक्रिने पर्ने कारण के थियो? यस विषयमा चाहिँ म अझै पनि विरोध त जनाउँछु। म यिनीहरू एक रति डराउनेवाला छुइनँ नानी, म यही भन्न चाहन्छु।
अब भनेपछि तपाईँको, हजुर, तपाईँको आँखाको अवस्थालाई ठिक भएपछि चाहिँ तपाईँ श्रममा जोडिनुहुन्छ?
यसो नगरियोस्। हजुर, म जोडिन्छु, म सकिन्जेल त जोडिन्छु, किनभने अहिले अलिक अप्ठ्यारो अप्ठ्यारो भएको हुनाले चाहिँ मात्रै हो।
हजुर हजुर
म यो डरले चाहिँ म ननिक्लेको, कुनै ठाउँमा नगएको चाहिँ होइन।
होइन, उस्तैले त्यही सोचेको होला नि त। अब चोरले चोरै भन्छ नि त।
उस्तै अब कोहीले चाहिँ होइन, उस्तै चोरले होइन, कोही कोही हाम्रै साथीहरूले चाहिँ बा त्यो डरले चाहिँ नआएको हो कि बा त्यस्तो कोही त्यस्तो घटना पनि भइरहेछ, त्यस कारणले नआउँदाखेरि त्यस्तो पनि त एउटा मनमा एउटा चिन्ता पर्छ नि त, बा
अरे कोही कोही भनाइ भनाइ।
हजुर।
त्यही डरले पो ननिक्लिनु भएको हो कि भन्ने हुन्छ नि त।
ओहो।
त्यस विषयमा चाहिँ होइन म चाहिँ
त्यस विषयमा जे होस् तपाईँको डरले नजानु भयो होइन, तपाईँको चाहिँ आँखाको समस्याको कारणले गर्दाखेरि चाहिँ अभियानमा जोडिनु नसक्नु भएको भन्ने कुरा तपाईँले स्पष्ट राखिसक्नु भएको छ होइन।
होइन। हजुर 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 हजुर
यति भएपछि त तपाईँलाई हेर्नु नै आम श्रमदाताहरूले देश विदेशमा तपाईँलाई माया गरेर सबैले चिन्नुभएको नन्दकुमारी लिम्बू को हुनुहुन्छ भनेर देखिरहनु भएको आम दर्शकवृन्दले चाहिँ थाहा भइहाल्नु भयो कि विशेष कारण चाहिँ तपाईँको आँखाको समस्याको कारणले र घरैमा चस्मा लगाएर बस्नु भएको छ।
हजुर, म यही हजुर हजुर
म त अघि यस्तरी आएँ, आन्टीलाई के भएछ चस्मा लाउनु भएको छ, कहिले चस्मा नलगाउनु हुने,
हजुर हजुर, छक्क पनि पर्नुभयो होला, फेरि कालो चस्मा लगाएर बस्दा यो आन्टी भनेर छक्क पनि पर्नुभयो होला होइन?
एकछिन त छक्कै पनि परेँ। हजुर, कालो चस्मा लगाएर बस्नु भएको छ।
अह भनेर अनि
हुन त अब कालो चस्मा लाउँदा केही नै हुँदैन, तर अब सधैँ नलगाउनु हुने।
हुँदैन, सधैँ नलाउने होइन।
हजुर।
तर यो चाहिँ एउटा डक्टरको सल्लाह अनुसार अझै कालो चस्मा छ कि त्यसले चाहिँ यो टाउकै फुट्ने गरी चेप्ने छ कि त्यो चाहिँ नलगाएर यो चाहिँ अलिक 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 खोकुलो छ कि अनि यो चाहिँ लगाएको।
ए हजुर। अब बहिनी तपाईँको हुनुहुन्छ, माइली बहिनी, कति दिन रहनुहुन्छ यहाँनिर तपाईँ चाहिँ?
म 2-4 दिन मात्रै रहन्छु होला। अनि ऊ दिदी सन्चो छैन भन्नुभएर म पनि ऊ दिदी भेट्नु र यसो आएको।
हजुर।
अब पहाडमा त समस्या कति हुन्छ हुन्छ, म गएर फेरि झर्छु।
ए
झरेपछि अब अलि हिउँदो पनि लाग्दै जान्छ, अनि जानुपर्छ।
नन्दकुमारी लिम्बू जस्तो दिदी पाउनु भएको छ। उहाँ अहिलेसम्म यतिका समयसम्म विवाह पनि नगरी धरानमा एक्लै श्रमदानमा खटिएर देशको निम्ति देश परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भनेर कराइराख्नु भएको छ। उहाँ जस्तो दिदी पाउनुहुँदा तपाईँलाई कति खुसी छ?
खुसी लाग्छ लाग्नु त, तर अब के गर्नु, खुसी लाग्छ लाग्नु त। अब दिदी बस्नुभएको छ, हिँड्नुहुन्छ धरान, कोही कहाँ कोही कहाँ, अनि भेट्नु यसो आउनुपर्छ।
धरान
अब हाम्रो एकजना बहिनी झापा हुनुहुन्छ, एउटा बहिनी ताप्जोङमै हुनुहुन्छ, ठुलो दिदी धरान।
ए हजुर।
अनि धरानमा त अब यसो गाडीले अलिक छिटो कुदाउँछ र धरान आउनु चाहिँ अलिक सजिलो लाग्छ र म आइरहेको छु र म चाहिँ ठुली जानुभएकोमा म पुगिरहेको हुनुहुन्छु।
ए उहाँ जस्तो दिदी पाउनु भएकोमा तपाईँ एकदम खुसी हुनुहुन्छ?
हजुर, अस्ति पनि त आएको थियो, अनि इलाम भोट माग्नु पनि गयौँ दिदीसँग।
हजुर। ए तपाईँ पनि आउनु भएको थियो?
हजुर, त्यतिखेर इलाम गयौँ नि, हामी पनि गयौँ।
ए अनि दिदीको लागि भनेर कहिले भेना खोज्नुहोस् भनेर सल्लाह दिनु भएन उमेरमा?
अनि अहिले गाला पड्काइदिनुहुन्छ। अब बहिनी भए पो फकाउनु, हामीले ऊ गर्नु र अब दिदी जस्तो र आमा जति बराबर हामीले अब त्यो फकाउनु जिस्काउनु पनि अलि हुँदैन पनि,
एउटा हाँस उठ्नु
अब त ठिकै हो, तर उमेरमा नि, एउटा उमेरमा 20-22 वर्षको उमेर, 15-16 वर्षको उमेरमा चाहिँ 15-16 वर्ष त अब कानुनले पनि दिँदैन।
डर पनि हुन्छ होइन। हजुर।
दिमाग पनि थिएन।
22-25 वर्षको उमेरमा कहिले पनि उहाँलाई चाहिँ तपाईँ बिहे गरिसक्नु भएपछि भेना खोज भेना खोज भन्नु भएन दिदीले?
अब हामीले भन्ने कुरा भएन, आफ्नो विचार हो सबै। अब ठुलीको भाइ बहिनी हामी 7 जनाको बिहे भयो, ठुली अब गर्नु भएन, कर लाउनु भएन।
हजुर हजुर।
अब हामी किनभने 4 भाइ भाइ र हामी 3 बहिनी बहिनीहरूको बिहे भयो, ठुली गर्नु भएन। अब ठिकै छ अन्त, त्यो आफ्नो विचार हो, विचारले कुरा गर्नु पाइयो।
हजुर, अस्ति उहाँसँगको छोटो अन्तर्वार्ता लिएको थिएँ, धेरैजनाले मन पराइदिनु भएको छ।
हजुर।
भाइ बहिनी तपाईँहरूकै निम्ति भनेर थुप्रो उहाँले चाहिँ दुःख गरेर उहाँ चाहिँ बरुभन्दा विवाह नगरी बसेँ भन्नुभएको थियो, सायद त्यो पनि होला।
हजुर।
भनेपछि उहाँ जस्तो दिदी पाउनुमा तपाईँलाई चाहिँ एकदमै भाग्यमानी लाग्छ।
भाग्य भाग्य हामी अब।
आँखामा आँसु पनि जमाउन थाल्नु भयो जस्तो छ।
हो यस्तै हो यो जातै जमदार कि।
ए उहाँ अलिक मनको कमलो हुनुहुन्छ जस्तो छ।
हजुर
अब त्यो रुनु पर्दैन नि आन्टी, उहाँ जस्तो दिदी पाउनु हुने, उहाँ जस्तो दिदी मात्रै होइन, उहाँ जस्तो नागरिक यो देशले पाउने, यो देश नै भाग्यमानी हो।
हजुर। ऊ त ऊ हो, त्यसो गरी जान्छ कि अनि हाँस उठ्छ।
ए हो।
मलाई हाँस उठ्छ कि ऊ त्यसो गरी जान्छ अनि म हाँस उठिहाल्छ फेरि।
मन उहाँको कमलो रहेछ। अब बा मैले प्रश्न अलिकति त्यस्तो राखेँ कि
हजुर।
छैन, ठिकै छ।
होइन, त्यो सही प्रश्न हो नानी यो त।
होइन, दिदीको लागि यसो कहिले चिन्ता गरिदिनु भएन, भेना खोज्नुमा लाग्नु भएन भनेर यसो।
हजुर।
आया।
यिनीहरूले त एउटा चिन्ता हुँदैन नि, त्यस्तोमा चिन्ता हुँदैन।
नि।
दिदीको चिन्ता, दिदीले चिन्ता लागेको भए अब बहिनीहरूले चिन्ता लाग्यो होइन। जस्तै अब यो दिदीले म बिहा गरिनँ भनेर अब म चिन्ता गर्दा पो यिनीहरूलाई आहा हाम्रो दिदी बिहा गरेन अब चिन्ता पर्यो, हामी पनि चिन्ता बोक्नुपर्छ भन्ने हुन्थ्यो होला होइन भाइ बहिनीले।
हो हो,
त म त नाथे जिन्दगीमा बिहा गर्ने पनि म जस्तै दुःख पाएर भुइँमा हिँडिराखेको छ होइन। छोराछोरी कतिजना भए पनि भुइँमा हिँडिरहेछ, बिग्ने गाडीमा हिँडिरहेको त छोराछोरी हुने बिहा गर्ने दुनियाँ हावाजहाज माथि माथि उडेर हिँड्नु नि थुक्का उही रहेछ नि, म जस्तै रहेछ नि भन्छु कि।
उड्छ।
अनि
डढेलो
मलाई
मलाई केही जस्तो पनि लाग्दैन।
हिँड्छ पर।
पनि आन्टीले त हँसाउनु भयो।
म त केही जस्तो पनि लाग्दैन।
यो अन्तर्वार्ता भन्दाखेरि पनि एकदमै मनको भलाकुसारी हो होइन।
हजुर।
बिहे गर्दाखेरि पनि उही नै रहेछ,
उही नै रहेछ यो संसार हेरेर यस्तो दुःख पाइरहेछ उही। म त साँच्चै बिहा गरेपछि त सुख सुख हुन्छ होला भन्थे, ए टेरिका मसँगैको मान्छेहरू बिहा गरेर ए कोही छोराले कुटिराखेको, कोही छोरीले भप्काइराखेको, कोही दुःख पाइराखेको, कोही कोही के भएर अनि यिनीहरू सम्झिँदा र हेर्दा त बेकारको जिन्दगी किन नगर्न आनन्दै भयो, आनन्दै जे होला जे होला जे होला, मरेपछि जे होला, ए अहिले के होला के होला, मरेपछि जे होला भने।
बिहे गर्नुभन्दा नगर्दै आनन्द रहेछ। तर यहाँनिर नि आन्टी, जस्तै तपाईँलाई हेरिरहेको छु, आन्टीलाई हेरिरहेको छु, कति धेरै फरक।
हजुर
अब तपाईँ यति धेरै स्ट्रङ हुनुहुन्छ होइन, मनभित्रैदेखि तपाईँ चाहिँ एकदम कठोर भइसक्नुभयो, एकदम कडा भइसक्नुभयो होइन।
हजुर हजुर
हुनु त मन त मान्छेको रुन्छ, हामी मान्छे हो, स्वभावले हाम्रो संवेगहरू हुन्छन्, कहिले दुःख लाग्छ, कहिले आँसु झर्छ, कहिले हाँसिन्छ।
हजुर हजुर
तर अब उहाँ माइली बहिनी चाहिँ कमलो मन, उहाँ रोइहाल्नुभयो, कति केही कुरा सम्झिनु भयो आन्टीले होला। तर तपाईँ चाहिँ एकदमै उहाँलाई यहीँदेखि फेरि दिदीको भूमिका त निभाइराख्नु भएको छ, उत्साह दिइराख्नु भएको छ होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरि मैले चाहिँ तपाईँको माइली बहिनी र मेरो आदरणीय आन्टी हुनुहुन्छ, आज भेटेर मलाई त खुसी लाग्यो।
आज भेटेर खुसी लाग्यो।
हजुर
म सधैँ पनि जान्छु तर नाम चाहिँ मैले लिँदिनँ रहेछु।
ठिकै हो, आज झर्नुहुन्छ, तर हाम्रो भेटघाट चाहिँ जम्का भेट चाहिँ हाम्रो बहिनीसँग तपाईँको चाहिँ
हजुर
अरूसँग त भेट हुन्थ्यो होइन।
नभएको रहेछ होइन।
हजुर
अरू दिपेश गेम्फू अनि त्यो सुनसरी अनलाइन के के यो के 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 केसँग चाहिँ हाम्रो बहिनीहरूसँग हाम्रो चाहिँ भेट भइबस्छ। अनि त्यो माथि ढुङ्गा पिट्दाखेरि चाहिँ त्यो निलो सेतो पहेँलो चस्मा दिन्थ्यो कि आहा यो आन्टीले त हिरोनीको चस्मा पो लाएछन् भनेर पनि जिस्काउँदै खिच्दै गरेको पनि देख्थेँ होइन।
हजुर।
त्यही कुन कुन मिडियाहरू हो तिनीहरूको मिडिया चाहिँ नाम आउँदैन होइन।
ए अनि आन्टी अब अन्तिम अन्तिममा अब तपाईँ त घरमा हुनुहुन्छ होइन, तपाईँको आँखाको समस्याले गर्दाखेरि रेस्ट गरिराख्नु भएको छ, बहिनी आएर सहयोग गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
अब यहाँ धरानका आम श्रमदाताहरू हुनुहुन्छ, तपाईँलाई देख्छन्, हाम्रो आदरणीय धरानका मेयर साहबले पनि तपाईँलाई पक्कै देख्नुहुनेछ। के भन्न चाहनुहुन्छ आन्टी उहाँहरूलाई?
उहाँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ अब मेरो विषयमा उहाँहरूलाई एउटा चिन्ता लिनु, चिन्तामा डुब्नु बेग्लै कुरा हो। तर म चाहिँ मेरो विषयमा चाहिँ चिन्ता नलिनुहोस्। तपाईँहरूको चाहिँ एउटा जो देश विकासको निम्ति धरानको अन्य अत्याचार र यो के भन्छ भ्रष्टाचारी, घुसखोरी र अन्य अत्याचारको चाहिँ भण्डाफोर गर्नुको निम्ति चाहिँ तपाईँहरू जहिले तहिले अगाडि बढ्दै गर्नुहोस्, बढ्नुहोस्। म पनि अलिक दिन, अलिक एक डेढ महिनापछि म पनि निक्लेर मेरो सक्दो र जान्दो र बुझ्दोसम्म चाहिँ म पनि साथ दिन चाहन्छु, भन्न चाहन्छु।
हजुर, अनि यता हुनुहुन्छ होइन आन्टी, माइली बहिनी तपाईँको, अब तपाईँलाई देखिरहनु हुने तपाईँका जस्तै नानीहरू छन्, छोराछोरी होला, नाति नतिना पनि होला, र गाउँका सबै इष्टमित्र आफन्तजनहरूलाई धरानदेखि जेठी दिदीको घरदेखि कसरी सम्झिन चाहनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर।
म अलिक दिनमा गाउँ आउँदैछु है साथीभाइ हो के यस्तै हो?
पानी पर्दा काममा ननिक्ल भन्न।
ए माथि म अब
हजुर।
गाउँघरमा छोरा नाति देउरानीहरू छन्, छोरीहरू, नाति नाति बुहारीहरू
गाउँघरमा त के र अब म के भन्नु चाहन्छु र अब म दिदीको समस्याले गर्दा म एक दुई दिन बस्छु, अनि अलि आराम भएपछि चाहिँ नानी पहाड पनि म आउँछु भन्नु चाहन्छु। त्यता चाहिँ जे गर्ने गरेर।
गर्दै गर।
अनि तपाईँ त मैले केही प्रश्न सोद्धा भावुक भएर रुनुभयो नि आन्टी, त्यसको रहस्य थोरै खुलाउन सक्नुहुन्छ?
हजुर।
किन आँसु झार्नुभयो, एक्कासी आँसु झार्नुभयो, हाँसेर बोलिराख्नु भएको तपाईँ?
धान नाप्नु पाउँदा चाहिँ आँसु झर्दैन थियो होला है। गाउँघरमा त्यही त
खास चाहिँ किन यसरी आँसु झार्नुभयो त दिदीको अगाडि?
गर्नु यो
त्यत्तिकै।
के सम्झिनु भयो आन्टी भन्नुहोस् त, केही हुँदैन भन्दाखेरि
खै खुसीले हो कि दुःखले हो कि सुखले हो कि, एउटा गीत त छ, मैले भने यसले भन्नुभन्दा कहिले हाँसो कहिले आँसु भनेको जस्तो, अहिले हाँसिरहन्छ अहिले यस्तै गरिरहन्छ कि।
मनमा त।
अनि मलाई झन् अघि भने नि नानीले हाँस उठिजान्छ नि, अनि मलाई हाँसी जान्छु कि म चाहिँ हाँस उठिहाल्छ।
ठिक छ, तपाईँको अब मनको कुरा कति सबै कुरा राख्नुपर्छ भन्ने पनि होइन, तर उहाँ रुनुहुँदा चाहिँ म चाहिँ एक्कासी सम्झेँ के कारणले रुनुभयो त भनेर नि चासो। ठिकै छ, अब तपाईँ त्यति धेरै आँसु झार्नु पर्दैन, दिदी हेरिहाल्नुहुन्छ, दिदी जतिको स्ट्रङ, हाम्रो नन्दकुमारी आन्टी जतिको हरेक कुरामा अब्बल, यो उमेरमा आएर पनि देश र समाजको निम्ति यसरी लागिराख्नु भएको छ, यसरी लागिराख्नु भएको छ होइन।
हजुर।
उहाँ यहाँ भलै एक्लै बस्नु होला, तर धरानले उहाँलाई चिन्छ, यो समाजले उहाँलाई चिन्छ, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई चिन्नुहुन्छ।
त्यो धन्यवाद दिदीले।
दिदी, तपाईँको नजरमा, तपाईँको पारिवारिक सम्बन्धमा रगतको नाताले दिदी, तर उहाँ दिदीभन्दा पनि माथि उठिसक्नु भएको छ अब, किनभने सबै मान्छेले उहाँलाई चिन्नु थाल्नु भएको छ, उहाँ सामाजिक काममा अगाडि बढ्नु थाल्नु भएको छ।
हजुर। हजुर।
दिदीलाई अब अघि भनिहालेँ नि, तपाईँहरूको साथ सपोर्ट आवश्यकता छ, त्यति हो। अब त्योभन्दा धेरै मनमा धेरै कुराहरू सम्झेर रुनु पनि हुँदैन आन्टी होइन, तपाईँ त मेरो आमा जस्तो पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि
तपाईँको आमा त हामीभन्दा धेरै कान्छी नि हौ
हाम्रो
रहेछ।
आती भानु
60-62 वर्ष पुग्नुभयो आमा,
आमा त अनि कति सालको भन्नुभयो?
अहिले 62 वर्ष जस्तो पुग्नुभयो भनेपछि।
अनि 64 यो म 66।
60 61 65
ए तपाईँहरूभन्दा आमा त कान्छी हुनुहुँदो रहेछ,
आमा कान्छी, कान्छी
60 61 62।
कान्छी, अनि आमा समानकै हुनुहुन्छ।
कान्छी।
म चाहिँ फेरि कस्तो भने अब तपाईँहरूको विचार मात्रै लिन आएको हो, र विशेष गरेर हाम्रो आन्टी, किनभने आन्टीसँग किन किन अस्तिदेखि एकदमै उहाँ आन्टीलाई म माङसेबुङमा हुँदाखेरि पनि सम्झिन्छु, कहिलेकाहीँ फोन पनि गर्छु आन्टीलाई। उहाँले पनि अस्ति कहिले गर्नुभएको थियो होला, म व्यस्त भएर फोन उठाउनु पाइनँ घरमा।
हजुर
त्यसो हुँदाखेरि एउटा परिवार जस्तो लाग्न थालेको छ मलाई चाहिँ, त्यही भएर हजुर हो, अनि त्यही भएर के
हजुर। पहिले अब यतै माथि बसेर पढ्नु भएको रहेछ।
ए
रहेछ त आन्टीको अवस्था, बा बिराम पो हुनुभयो कि साह्रो गाह्रो के भयो कि, र श्रममा गइरहँदाखेरि नन्दकुमारी आन्टी नदेख्दाखेरि चाहिँ मलाई पनि अलिक बिरामी पो हुनुभयो कि, र यता कता बा त्यो अरूले भनेको जस्तो डरले पो आउनु भएन कि भनेर कुरा बुझ्न मात्रै आएको हो। त्यसरी दुखी हुनु पर्दैन आन्टी, दिदीको छेउमा हुनुहुन्छ, आड र भरोसा सधैँभरि लिनुपर्छ भन्न चाहन्छु।
हो।
र जाँदा जाँदै अघि नै हुन त बिदा माग्न आँटेको थिएँ आन्टी, तपाईँको आँखाको जुन समस्या छ होइन आन्टी, त्यो चाहिँ चाँडो, एकदमै चाँडोभन्दा चाँडो ठिक भएको होस् होइन, त्यसको लागि तपाईँलाई
हजुर हजुर।
अगाडि नै पूर्ण रूपमा तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु म चाहिँ होइन। तपाईँको आँखा ठिक भएर फेरि पनि श्रममा तपाईँले देख्न पाऊँ होइन।
हजुर।
म पनि इलामदेखि कहिलेकाहीँ आउँछु तपाईँहरूसँग जोडिनलाई, त्यो भन्न चाहन्छु। र अन्तिममा चाहिँ तपाईँहरूले देखिराख्नु भएछ आदरणीय दर्शकवृन्दहरू, यहाँनिर नन्दकुमारी आन्टी हुनुहुन्छ जो उहाँको समस्याको कारणले गर्दाखेरि आउन सकिनँ भन्ने कुरा आयो, स्पष्ट त्यही हो। र उहाँको स्वयं आफ्नो माइली बहिनी हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूले हौसला प्रदान गर्नको निम्ति भनेर पनि तपाईँले यो भिडियोलाई सक्दो एकदमै सक्दो सेयर गरिदिनुहोस्। किनभने तपाईँहरूले जति धेरै सेयर गरिदिनुहुन्छ उहाँहरूलाई त्यति नै धेरै मान्छेले चिन्छन् र उहाँहरूले गरिराख्नु भएको सामाजिक काममा उहाँहरूलाई हौसला मिल्छ भन्न चाहन्छु। र अन्तिममा आन्टी के भन्न चाहनुहुन्छ? अन्तिममा, अघि पनि अन्तिम भन्ने अब।
हुन्छ, होइन, यो हुँदै गर्छ, यो अन्तिम त हुन्छ नै हामी, किनभने अब एउटा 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 कुरा लाँदै लाँदै गएर एउटा टुङ्ग्याउनु पर्यो त्यसको मेलो होइन, अनि अर्को सुरु हुन्छ, अर्को फेरि त्यो टुङ्गाउनु पर्यो, अन्तिम त हो नि।
हजुर हजुर,
र के म देश विदेशमा हुनुहुने हाम्रा दाजुभाइ दिदीबहिनी, इष्टमित्र, साथीभाइ र आफ्नो देशमा हुनुहुने हाम्रा मेरा चाहिँ साथी जो कोही मलाई यो मिडिया मार्फत देख्नुहुने साथीहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने देश विदेशमा हुने, आफ्नो स्वदेशमा हुने आफ्नै इष्टमित्र, हाम्रै धरानका नातागोता आफन्त, हाम्रै स्वतन्त्र समाजका चाहिँ नागरिक समाजका दिदीबहिनीहरू र दाजुभाइ दिदीबहिनीहरूले सबैले नै म के भन्न चाहन्छु भने म फेरि मेरो चाहिँ म ठिक भइकन चाहिँ फेरि म श्रममै जोडिन चाहन्छु र यो हाम्रो समाज म चाहिँ छोडेर म कतै पनि जानेवाला छुइनँ भन्न चाहन्छु। अनि अर्को कुरा अब यो अलि समस्या मेरो चाहिँ यो आँखा ठिक भएपछि म एकदम तम तयार अनि अन्य अत्याचार र यो घुसखोरी र विरोधीहरूको लागि चाहिँ म जहिले तहिले म एक दुई दिनमा सन्चो मात्रै हुँ, म कहाँ कहाँ के के गर्नुपर्छ म एकदम तयारी छु।
अब एक दुई दिन सन्चो हुँदै गरौँ।
र अर्को कुरा यो हरेस भन्ने कुरो नखानु, बरु फलामको चिउरा म खानु तयार छु, हरेस म कहिले खान्न।
त्यसो भए
तर मलाई चाहिँ यो आँखा चाहिँ अलिक दुखेको हुनाले चाहिँ म निक्लिनु सकेको छुइनँ।
त्यही भन्न चाहनुहुन्छ।
त्यस कारणले यो चाहिँ मेरो कुरा चाहिँ साथीभाइ, इष्टमित्र, दाजुभाइ दिदीबहिनी, देश विदेश स्वदेश हुनुहुनेहरूलाई चाहिँ मैले यही कुरा जानकारी गराउन चाहन्छु। र यहाँ मिडिया आउनुभयो, नानीलाई पनि धन्यवाद, सम्झेर आइदिनु भयो। हामी कतै पनि नदेख्दा बा यस्तो प्रशासनको डर हो कि बा बिसन्चो हो कि बा दुख बिमार हुनुभयो कि के समस्या भयो र कतै पनि हामी देख्न सक्यौँ भनेर आइदिनु भएकोमा पनि तपाईँले हाम्रो गाउँले कुरा भने मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जहिले तहिले पनि यो दुख बिमार तपाईँमाथि नलागोस्, यो मिडियामाथि नलागोस्, आखिर डाइ नलागोस्, सुख शान्ति नै मिलोस् है भन्न चाहन्छु है नानी।
ल हस् आन्टीहरू, तपाईँहरू दुवैजनालाई धेरै समयसम्म लगभग झन्डै 37 मिनट समय दुःख दिएँ, यो समय दिनुभयो, यसको निम्ति
हस् त,
यसरी भन्नु हुँदैन।
धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
हस् त,
र आगामी दिनमा तपाईँ हाम्रो भेट पक्कै पनि हुनेछ।
हुनेछ हुनेछ हजुर।
आजलाई हजुरहरूसँग बिदा मागे हजुर, नमस्कार।
हस् त, नमस्कार, बाई।
ल हस् हजुर।